नमस्कार अनि स्वागत छ तपाईलाई आजको यस मेरो भिडियोमा। मैले आफ्नो स्थानीय ठाउँहरूलाई धेरै ठाउँहरूमा चिनाउनको लागि सहयोग होस् भनेर भिडियोहरू बनाउँदै आइरहेको छु अहिलेको समयमा। र आजको भिडियो बनाउने क्रममा चाहिँ सत्यवती 2 ठुलो लुम्बेक चेहेमीमा र चेहेमीको यो प्रवेश द्वार भनौँ प्रवेश गर्ने ठाउँमा चाहिँ हामीले देख्न सक्छौँ लक्ष्मीपुर माध्यमिक विद्यालय। र यहाँबाट हामीले चाहिँ आजको भिडियो सुरु गर्दैछौँ र यहाँको ठाउँको बारेमा र विद्यालयको बारेमा कुरा गर्नको लागि यति बेला मसँग हुनुहुन्छ यही विद्यालयमा अध्यापन गराउनुहुने निमित्त प्रधानाध्यापक शेरबहादुर कुँवरजी। नमस्कार।
हजुर नमस्ते।
अनि सरले यहाँ अध्यापन गराउन लाग्नुभएको कति भयो?
म यस विद्यालयको पूर्व विद्यार्थी पनि हुँ। 2064देखि 65सम्म एक वर्ष निजी स्रोत शिक्षकको रूपमा काम गरेँ भने 2076 जेठ महिनाको 6 गतेदेखि म प्राथमिक तह त्यतिखेर तृतीय श्रेणीमा थिएँ। 2079को चैत 29 गतेबाट प्राथमिक तह द्वितीय श्रेणीको शिक्षक पदमा रहेर यस विद्यालयमा निरन्तर सेवा गरिरहेको छु।
ए, विद्यालय त जे होस् अहिले माविमा पुग्यो, प्लस के अरे 12सम्म पढाइ हुन्छ पहिला पहिला प्राविबाट सुरु भएको होइन?
हजुर हजुर। हजुर हो।
ए, विद्यालय अहिले धेरै ठाउँहरूमा त विद्यार्थीहरू पनि कम भइरहेका छन्।
हजुर।
यहाँ के छ अहिले?
यो हाम्रो प्रस्तावित प्राथमिक तह स्वीकृत विद्यालय हो।
हजुर।
निम्न माध्यमिक तह र माध्यमिक तह हाम्रो यस विद्यालय सेवा क्षेत्रभित्र रहनुहुने सत्यवती 2 चेहेमीका स्थानीय बुद्धिजीवीहरूको निरन्तर आर्थिक सहयोग, कहिले देउसी भैलोबाट आर्थिक सङ्कलन गरेर होस् या भुपूहरूबाट आर्थिक सङ्कलन गरेर र पछिल्लो चरणमा 2073 सालमा स्वर्ण महोत्सव मनाउने क्रममा विभिन्न चाहिँ यहाँका अभिभावक, शिक्षाप्रेमी, बुद्धिजीवीहरू सबै भेला गरेर सबैबाट आर्थिक चन्दा सङ्कलन गरेर अहिले हामी 11-12 समेत सञ्चालन गरिरहेका छौँ। यस विद्यालयमा प्राथमिक तहका 9 जना स्थायी दरबन्दीका शिक्षकहरू हुनुहुन्छ, 3 जना निम्न माध्यमिक तहका राहत दरबन्दीका शिक्षकहरू हुनुहुन्छ र 3 जना यो माध्यमिक तहका सङ्घीय अनुदान शिक्षण सिकाइ अनुदानका कोटाका सरहरू हुनुहुन्छ र केही निजी स्रोतका शिक्षकहरूबाट यो विद्यालय अहिले सञ्चालनमा छ। र यो विद्यालयमा करिब 260-70सम्म हाम्रा विद्यार्थीहरूले अध्ययन अध्यापन गर्नुहुन्छ।
भौतिक स्ट्रक्चरहरू त अहिले धेरै राम्रो भएको छ, सुधार भएको रहेछ।
अहिले जे होस्।
अब अरू के के कुराहरू चाहिँ अब अझै विस्तार हुँदैछ?
अब यो भौतिक रूपमा हाम्रो भवन एकदमै सजी सजाउ भएको छ। अब हामीले चाहिँ यसलाई भौतिक संरचनालाई मात्रै नभएर अब पठन पाठनलाई अलि गुणस्तरीय रूपमा अगाडि बढाउनुपर्छ भनेर हामी चाहिँ निरन्तर प्रयासरत छौँ। विद्यालय तारबारका कुराहरू, घेराबन्दीका कुराहरू पनि छन् र विशेष गरेर अब भौतिक संरचनालाई भन्दा पनि विद्यालयको गुणात्मक पक्षलाई कसरी अगाडि बढाउन सकिन्छ, निरन्तर विद्यार्थीहरूका अभिभावकहरूसँग सम्पर्कमा रहेर विद्यार्थीहरूलाई विभिन्न चाहिँ अब शिक्षण सिकाइको माध्यमबाट, भेटघाटको माध्यमबाट, अतिरिक्त कक्षाहरू सञ्चालन गरेर कसरी हुन्छ विद्यार्थीहरूलाई एकदमै अब्बल दर्जाको विद्यार्थी बनाउने हामी कोसिसमा छौँ। यो प्रस्तावित विद्यालय भएको हुनाले अब समय समयमा शिक्षकहरू फेरबदल भइरहने हुँदा पनि अलिअलि हामीलाई पठन पाठनमा असर परिरहेको छ भने विद्यार्थीहरूलाई अब राम्रोसँग प्रविधि मैत्री शिक्षण सिकाइ गर्नको लागि अहिले कक्षा कोठामा स्मार्ट बोर्डहरू पनि जडान भएको छ। यो सत्यवती समाज जापानले हामीलाई 2वटा स्मार्ट बोर्ड सौजन्य गरेको छ। एउटा आइसिटी कार्यक्रमबाट सत्यवती गाउँपालिकाको अनुदानमा एउटा स्मार्ट बोर्ड छ, अहिले 3वटा स्मार्ट बोर्ड छन्, त्यसबाट पनि अहिले पठन पाठन भइरहेको छ। एकदमै प्रोजेक्टरहरूबाट पठन पाठन हुन्छ भने अरू प्रत्येक कक्षामा हाम्रो स्मार्ट बोर्ड नभएर हाम्रो व्हाइट बोर्डहरू छन्। राम्रोसँग अहिले बालमैत्री ढङ्गले पठन पाठन कामहरू भइरहेका छन्।
ए, अहिले टोटल स्टुडेन्ट विद्यार्थी कति हुनुहुन्छ?
अहिले एक्ज्याक्ट भन्ने क्रममा अब यो 11 कक्षामा नि भर्ना हुने क्रम बाँकी नै छ।
ए,
12 कक्षाको पनि अस्ति भर्खरबाट यो नतिजा प्रकाशन भइसकेपछि अब पठन पाठन सुरु हुँदैछ। करिब करिब 260को सेरोफेरोमा हाम्रा विद्यार्थीहरू हुनुहुन्छ।
कुन कुन ठाउँबाट हुनुहुन्छ?
केही अहिले त हाम्रो विद्यालयमा अध्ययन गर्नको लागि सत्यवती 1 रामबारीबाट यो हाम्रो सेवा क्षेत्र भयो।
हजुर।
त्यसपछि हाम्रै चेहेमीकै गुलम्दी, पिपलबोट, ढाब, चेहेमीको माझटोला, पूर्वे टोला र पाँदीबाट समेत विद्यार्थीहरू आउनुहुन्छ। यो शैक्षिक सत्र 2082मा थुम्काबाट समेत आउनुहुन्थ्यो र अहिले चाहिँ धुसबाट पनि एकजना विद्यार्थी आउनुभएको छ र 11मा पनि हामीले चाहिँ थुम्काबाट समेत विद्यार्थीहरूलाई यहाँ चाहिँ आउन भनिरहेका छौँ। सम्भवतः एक दुईजना विद्यार्थीहरू आउनुहुन्छ।
ए, जे होस् फ्युचरमा अझै यहाँको गुणस्तर चाहिँ अझै राम्रो हुँदै
जे होस्, अब यो विद्यालयलाई राम्रो बनाउनु पर्छ। विद्यालय राम्रो विद्यालय, हाम्रो विद्यालय र लक्ष्मीपुरमा पढेका विद्यार्थीहरू एउटा राष्ट्र सेवा कर्मचारीको रूपमा बन्नेछन्, स्थापित हुनेछन् भन्ने बनाउनको लागि अब गुणस्तरलाई जोड दिनुपर्छ भन्ने कुरा यहाँको समिति, यहाँको अभिभावक, हामी शिक्षक स्टाफहरू एकदम लागि परेका छौँ।
हुन्छ, यो विद्यालयको बारेमा हामीले यति जानकारी राखिसकेपछि अब अन्य गाउँको चेहेमीको बारेमा अन्य ठाउँहरूमा के के छ भन्ने कुराहरू पनि हामी तपाईँलाई देखाउन गइरहेका छौँ र जानकारीको लागि अब फेरि हेर्दै गर्नुहोला कन्टिन्यू यो भिडियो। यो चाहिँ वडा कार्यालय हो।
यो सत्यवती 2 चेहेमीको वडा कार्यालय हो। यहाँबाट अहिले अब जग्गाको मालपोत, कर, विवाह, बसाइसराई, जन्मदर्ता लगायत विविध कामहरू चाहिँ यहाँ हुने गर्छन्। विभिन्न सिफारिसहरू, अब नागरिकताको लागि सिफारिस, प्रतिलिपि निकाल्नको लागि सिफारिस, त्यस्तै गरेर विभिन्न चाहिँ योजना सम्झौताका कुराहरू, सिफारिसका कुराहरू, सबै कुराहरू यहाँबाट हुन्छ। सत्यवती 2 नम्बर वडा स्थापना भइसकेपछि यहाँको सत्यवती 2 चेहेमी निवासी दधिराम कुँवर, गुणदेव कुँवरका उहाँ श्रद्धेय बुवा हुनुहुन्छ। उहाँहरूले चाहिँ जग्गा दान गरिसकेपछि यहाँ चाहिँ अहिले 2 नम्बर वडा कार्यालय स्थापना भएको छ र यहाँबाट अहिले सेवा प्रवाह भइरहेको छ। वडा अध्यक्ष खडगवीर थापा हुनुहुन्छ भने कार्यालय वडा सचिवको रूपमा कुसुम परियार दर्जी हुनुहुन्छ। उहाँले चाहिँ सेवा दिइरहनु भएको छ। आज शनिबार भएको हुनाले कार्यालय बन्द छ। तथापि तपाईँहरू हाम्रो गाउँको यो वडा कार्यालय, हाम्रो स्वास्थ्य चौकी लगायत विविध विषयमा भिडियो कैद गर्न आउनुभएकोमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँ चाहिँ एकदमै शान्त मनोरम वातावरण पनि छ।
राम्रो चाहिँ रहेछ यहाँ
देख्न सक्नुहुन्छ यतापट्टि खेती भइरहेको छ, मकै
के छ, बाँदरले त यहाँ पनि दुःख दिन्छ होला हैन?
यो नेपालकै प्रमुख समस्याको रूपमा यो बाँदर आतङ्क रहेको छ र सत्यवती 2 चेहेमी पनि त्यसबाट अछुतो छैन। यहाँका किसानहरू एकदमै आजित हैरान हुनुहुन्छ र यही बाँदर कुर्न भनेरै त्यहाँ बुवा चाहिँ बसिरहनु भएको छ। एकदमै हैरानी छ बाँदरले।
सबै राम्रै हुन्छ होला।
यहाँ सबै खेतीहरू धान, मकै, गहुँ, आलु, फापर, नगदी बाली, वर्षे बाली सबै चाहिँ राम्रो हुन्छ। तर एउटा समस्या, प्रमुख समस्या भनेको बाँदर समस्या हो। म सानो छँदा पनि मैले पनि एकदमै बेहोरेको थिएँ। अहिले यत्रो ठुलो हुँदासम्म हाम्रो खेतीबाली एकदमै नष्ट गरिदिएको छ बाँदरले। बिउ छरेदेखि खोर सरेर खाने, अलि ठुलो भएपछि लाथ्रे खाइदिने, अब फल लागेपछि घोँगा लागेपछि घोँगै खाइदिने, हुँदा हुँदा अब घरमा समेत गएर खाने यो चाहिँ गरिरहेको छ।
यति बेला हामीले देख्न सक्छौँ यहाँ अलि बाँदरको समस्या भएर बुवा चाहिँ यसरी सानो कटेरो बनाएर, टिनको कटेरो बनाएर घाम पानीमा ओर्तिनलाई बस्नु भएको छ। नमस्ते बुवा।
नमस्ते।
नमस्ते।
के छ अनि बाँदर कुर्न बस्नुभयो?
बाँदर त अब सम्हाली नसक्ने अवस्था छ फेरि, अब कसरी सम्हाल्ने हो?
ए, बिहानदेखि साँझसम्मै बस्नु पर्यो?
बिहानदेखि साँझसम्म।
ए, अनि
पालो दिन्छन् र खाना खान जाने हो।
खाना खान जाने, नत्र भने यहाँ बसेको बसै गर्नु पर्यो।
फुर्सदै हुन्न। यहाँ मेलैसित खाएको।
त्यो मकैबाट देखिएन भने ऊ त पल्लो पाता आधा आधा खाइदिएछ।
हो,
नानीहरूको पनि पुरा खाछ अरे।
त्यही त, अब अरू त उपाय भएन कुर्ने बाहेक।
त्यसरी खाइदिएछ, केही उपाय छैन। सरकारले न त क्षतिपूर्ति दिने न त केही उपाय बताउने।
हो, अहिले चाहिँ के छ अब, के गरेर नियन्त्रण होला जस्तो छ?
त्यो
पहिला पहिला जस्तो अहिले त टेर्न पनि टेर्दैन फेरि,
नियन्त्रण त अब के गरेर होला र, त्यसलाई मार्नै पर्ने, मार्नै पर्ने।
मार्ने फेरि कानुनै छैन भन्छन्, के भन्छन् होइन। ए अनि यो अनि तपाईँलाई टेर्छ त बाँदरले, लहट्न सक्नुहुन्छ? उमेर कति भयो हजुरको?
11 साले 70 71 71 71
11 साले, 70 71 72 73 पुग्नु भयो।
भयो, 72मा लाग्यो।
ए बाँदर धपाउन पनि गाह्रै छ,
अब त गुलीले देखायो टेर्छ कि नै भने टेर्दैन।
यसो देखाउने बस्ने। ए हजुर,
बसेर देखाइदिए त हो नि त, दगुरेर हिर्काउनै पर्छ।
ए हो, जसो त्यसो।
कहाँ त दुईपल्टसम्म झम्टेको मलाई
ए खानाको लागि गर्नै पर्यो, दुःख गर्नुभएको छ।
यस्तो पऱ्यो नि त। अब के गर्ने त नि, अब यस्तै छ।
ए अनि घर परिवारमा अब अरूहरूले यसो उमेर भएका नहुनु भएको भएर बस्नुभयो होला होइन?
नै छोरा छन्, बुहारी छन्, नातिनीहरू छन्।
ए हुन त घरको काम पनि गर्नु परेन, घरको कामभन्दा यतै सजिलो लाग्छ होला।
अब यति बस्दियो, अहिलेसम्म त लखट्नै सक्छु।
अँ सकिन्छ।
यता त्यता
ए हस्, धन्यवाद। हजुरको शुभ नाम के भन्नुभयो?
मास्टर भीमबहादुर कुँवर।
भीमबहादुर कुमार।
यो त मास्टर निक्लो भने सकिन्न, यो मास्टर निक्लन नदिएर तलतिर तलतिर आएर लगाइदिने, त्यसरी सकिन्छ।
हो,
नै एक्लै सकिन्न, उता लगाएर त फेरि यता निक्लिहाल्छ,
हस् हुन्छ, राम्ररी हेर्नु होला आफ्नो परिवार।
सकिन्न।
यति बेला हामी फेरि आइसकेका छौँ यो चेहेमी आधारभूत स्वास्थ्य केन्द्र, वडादेखि पनि नजिकै छ। यस गाउँको बिचमा चाहिँ धेरै कुराहरू सेवा सुविधाको लागि चाहिँ स्थानीय जनताको लागि चाहिँ धेरै कुराहरू चाहिँ देखियो। यसको बारेमा केही भनिदिनुहुन्छ कि?
धेरै धेरै धन्यवाद छ केशव कुँवर र गौरव कुँवरलाई। यतिखेर हामी चेहेमी आधारभूत स्वास्थ्य इकाइको यो समीपबाट बोलिरहेका छौँ। वास्तवमा चेहेमीमा यो सत्यवती 2 चेहेमी यो सङ्घीय संरचना अनुरूप वडा विभाजन भइसकेपछि यहाँ गाउँघरे क्लिनिकको रूपमा सेवा सञ्चालन हुन्थ्यो पहिला, अनि आधारभूत हेल्थ हट हुँदै अहिले चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन बनेको छ। हामी देख्न सक्छौँ पल्तिर एउटा भवन छ, यो अहिले नवनिर्मित भवन हो र यता पुरानो चाहिँ भवन हो। र यो कार्यालय अथवा यो स्वास्थ्य केन्द्र स्थापना गर्नको लागि यहाँका एकदमै दानवीरहरूले सहयोग गर्नुभएको छ। हिमबहादुर तरामु हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो हेमन्त कुँवर सरले चाहिँ जग्गा दान गर्नुभएको छ। त्यस्तै गरेर गिरी तरामु सरले पनि एकदमै सहयोग गरिरहनु भएको छ। उहाँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, जग्गादाता पनि हुनुहुन्छ। त्यस्तै गरेर नरबहादुर तरामु, उहाँ 5जना व्यक्तिहरूले जग्गा दान गर्नुभएको छ। करिब करिब 5 रोपनी यो क्षेत्रफल रहेको छ र यहाँबाट अहिले चेहेमी अनि पाँदी, त्यस्तै गरेर रामबारी, गुलम्दी, ढाब, गवान्चिदी लगायतका जनताहरूले एउटा सिटामोलको अभावमा जो स्वास्थ्य समस्या खेपिरहनु भएको थियो, अहिले त्यो स्वास्थ्य समस्या खेप्न परिरहेको छैन। खोपका कुराहरू अनि त्यस्तै गरेर स्वास्थ्यका कुराहरू सबै कुराहरू यहाँबाट हुने गर्छ।
पहिला कुन ठाउँ जानु पर्थ्यो यहाँ नआउनु भन्दाखेरि?
यहाँबाट स्वास्थ्य यो कार्यालय नहुँदा अब यहाँ चाहिँ निजी क्लिनिकहरूको रूपमा देउपाटन डाक्टर बलरामकोमा जानुपर्ने अथवा ठुलो लुम्पेक स्वास्थ्य चौकीमा जानुपर्ने अथवा बिर्गाको कट्टीमा रहेको सामुदायिक स्वास्थ्य चौकीमा जानुपर्ने समस्या थियो भने अहिले चाहिँ यहीँबाट सेवा सुविधाहरू लिन पाउनु भएको छ।
घन्टौँ लाग्थ्यो त्यो बेलामा होइन?
यहाँका जनताहरूले एकदमै खुसी हुनुहुन्छ। अझै पनि यसलाई प्रसुति सेवाका कुराहरू होइन, अन्य अन्य सेवा ल्याबका सेवाहरू जोडिदिएमा अझै यहाँका जनताहरू स्वास्थ्य सेवाबाट अझै लाभ लिन सक्नुहुनेछ। यसको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले दरबन्दी सिर्जना गरेर एउटा स्थायी कर्मचारीहरूलाई यहीँ बस्ने वातावरण मिलाइदिनु भयो भने अझै राम्रो हुन्थ्यो। यो नेपाल सरकारले शून्य होम डेलिभरी पनि घोषणा गरेको छ, सत्यवती गाउँपालिकाले पनि गरेको छ। यहीँ सुत्केरी हुने अथवा प्रवास मिसनसम्म जान नपर्ने, भयो भने अझै राम्रो हुन्छ।
चेहेमी खास कति जति टोटल घर दूरी कति जति छ?
करिब करिब अब यहाँ चाहिँ 250 घरधुरी, ठुलो छ।
एकदमै ठुलो छ गाउँ। बसाइसराई के छ यहाँको?
पछिल्लो समयमा त्यस्तो बसाइसराई त छैन, यहाँ चाहिँ राम्रो छ।
अन्तको तुलनामा त यहाँ धेरै कम छ।
यहाँ उब्जनी पनि हुन्छ, सिँचाइ सुविधा पनि छ। त्यसले गर्दाखेरि यहाँको समस्या भनेको त्यही बाँदर समस्या हो, अन्य त्यस्तो समस्या छैन।
त्यस खानेपानीदेखि सिँचाइ पानीहरू सबै कुराहरू।
खानेपानी पनि राम्रै छ, लिफ्टिङ खानेपानी सञ्चालन पनि भइरहेको छ। यसरी चाहिँ यहाँका जनताहरूले अहिले वडा कार्यालयबाट पाउने सेवा सुविधाहरू, स्वास्थ्य चौकीबाट पाउने सेवा सुविधाहरू निरन्तर रूपमा पाइरहनु भएको छ। आगामी दिनमा पनि अझै राम्रो, अझै गुणस्तरीय सेवा सुविधा प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु।
नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते, मेरो हिमबहादुर तरामु।
हिमबहादुर तरामु यो स्वास्थ्य केन्द्रको जग्गादाता पनि हुनुहुँदो रहेछ।
हजुर हजुर।
यहाँको चेहेमीको बारेमा भन्नुपर्दा हजुरले के भन्नुहुन्छ यहाँको ठाउँको बारेमा?
ठाउँको बारेमा त सबै ठिकै छ। अब हजुर आएर यो चेहेमी आधारभूत स्वास्थ्य सेवा केन्द्रको प्रचार प्रसार गरेर अझै धेरै सेवा सुविधाहरू यहीँबाट मिलोस्, यहाँका जनताहरूलाई धेरै सेवा सुविधा मिलोस् भन्ने त्यही भन्न चाहन्छु।
ए, चेहेमीमा घुम्न आउनेहरूलाई के भन्नुहुन्छ यहाँ?
हजुर हजुर। यहाँ घुम्न आउनेलाई त के भन्ने, अब सबै आइदिनुहोस्, घुमिदिनुहोस्।
हावापानी पनि राम्रो छ खास त यहाँ त चिज।
हावापानी ठिक छ, यहाँको बसाइसराई कम छ भन्ने त्यही हो।
यो सबै चिजहरू यहाँ राम्रो छ।
हजुर हजुर ठिक छ।
जग्गा दान पनि गर्नुभएको रहेछ, जे होस् ठुलो मन चाहिँ रहेछ भन्नु पऱ्यो हजुरको, होइन?
हजुर हजुर
यस हजुर यहाँ कृषि गर्नुहुन्छ के गर्नुहुन्छ?
हजुर। कृषि गर्छु, कृषि सँगसँगै अब पशु व्यवसाय।
ए, पशुपालन गर्नुहुन्छ।
हजुर, पशुपालन गरेर बसेको छु।
ए, यो सबै चिज तपाईँलाई त अब आफ्नो ठाउँ राम्रै लाग्छ।
हजुर
यस बाहिरकोलाई हेर्दाखेरि पनि ठाउँ त प्राकृतिक रूपमा पनि राम्रो छ, होइन?
हजुर हजुर हजुर
बाँदरको समस्या बारेमा के भन्नुहुन्छ? यहाँ त धेरै अलिकति बाहिर पनि हुन त यो देशव्यापी समस्या छ, यहाँको बारेमा कस्तो छ?
हजुर। बाँदरको समस्याको बारेमा त अब यो छेउमेलो बाँदर पीडितै हो।
हजुर।
अब हामीले यो जग्गा दिँदाखेरि अब अलिकति बाँदरको लागि संरक्षण होला भनेर छेउको मेलोलाई दान गरिदियौँ अलिकति, त्यसले गर्दाखेरि पनि अलिकति सुविधा त भएछ।
ए,
त्यही पनि अरू अरू साथीहरूलाई अलिक गाह्रै छ।
त्यही त, अब स्थानीय ठाउँमा पनि धेरै अब वैदेशिक रोजगारमा जाने, घरमा पनि खासै मान्छे नभएर बाँदर धपाउन पनि गाह्रो छ।
हजुर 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 हजुर।
सरकारी एउटा उसबाट केन्द्रबाटै अपेक्षा छ कि अब आफूहरूले नै गरिराख्नु भएको छ?
अहिले त हामी आफै गरिराखेका छौँ।
आफै गर्नुभएको छ। अब माथि उसमा बस्नेहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। माथि उसमा बस्नेहरूलाई त अब बाँदरको समस्या त अब माथिकोले गरिदिने होइन, हेर्नुहोस् अब हामी आफै गर्नुपर्छ।
गरिदिन्छु त भनेको आउनु कि होइन र?
हजुर, गरिदिन्छु त भनेका हुन्, तर उनीहरूले त्यो मुखले मात्रै गरेर भएन, हुँदैन।
जे आश छैन, जे गर्नुहुन्छ हामीले नै गरिन्छ भन्नु।
हजुर हजुर हजुर, हामी आफै गर्नुपर्छ।
हस्, धन्यवाद। दुई चार शब्द भन्नु।
हजुर, हस् हस्।
नमस्ते।